र फाइनली साथीहरू, हामी चाहिँ च्याप्टर 2 मा रहेका छौँ र च्याप्टर 2 को मिनिङहरूलाई चाहिँ आज सबै समेट्ने कोसिस गर्नेछौँ। र हजुरले च्याप्टर 1 को भिडियो हेर्नु भएको छैन भने मैले च्याप्टर 1 को पनि भिडियो ल्याइसकेको छु। च्याप्टर 1 को मिनिङहरू, बेसिक मिनिङहरू हैन, सबै मिनिङहरू चाहिँ मैले ल्याइसकेको छु। हजुरले त्यहाँ गएर चेकआउट पनि गर्न सक्नुहुनेछ। यदि चेकआउट गर्नुभएको छैन भने, चेकआउट गर्नुभएको छ भने त अभियसली थाहा पाइसक्नु भएको छ। र आज चाहिँ हामी च्याप्टर 2 को मिनिङहरू सबै पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर राम्रोसँग पढ्नुहोला अनि यी सम्पूर्ण मिनिङहरूलाई चाहिँ राम्रोसँग नोट गर्नुहोला है त। सो यति नै भन्न चाहन्छु। र मैले डेली मिनिङहरू ल्याइरहेको छु, day by day lesson wise मिनिङहरू आइरहेको छन्। सो अलिकति ढिला चाहिँ भइरहेको छ किनभने अब सबै कुराहरू तयारी गर्नुपर्ने हुन्छ, सबै कुराहरू मिलाएर लेख्नुपर्ने हुन्छ, त्यो भएर अलिकति ढिला भएको हो। सो मैले जति पनि मिनिङ ल्याइरहेको छु त्यो मिनिङहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला अनि राम्रोसँग नोट गरेर राम्रोसँग पढ्नुहोला, किनकि मैले बेसिक कुराहरू भन्दा पनि एडभान्स कुराहरू मजाले नोट गरिरहेको हुन्छु हैन, अनि त्यसमा चाहिँ एड गरिरहेको हुन्छु। तपाईँलाई चाहिँ प्लस पोइन्ट हुन्छ, भोलि एडभान्स पढ्दाखेरि एकदमै सहज हुन्छ है त। र अब एडभान्स पढ्ने साथीहरूलाई त पहिला नै थाहा छ यो कुराहरू। सो धेरै कुरा नगरिकन भिडियो स्टार्ट गर्न चाहन्छु। तर च्यानलमा नयाँ हुनुहुन्छ भने र हजुरलाई फ्युचरमा यस्तै भिडियो चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ है त। र फर्स्टमा चाहिँ च्याप्टर 2 रहेको छ हैन, च्याप्टर 2 रहेको छ र अब यिनी मिनिङहरू चाहिँ हामीले यहाँ पढ्दैछौँ। अनि फर्स्टमा रहेको छ सेङह्वाल यङफुङ। सेङह्वाल यङफुङ भनेको चाहिँ घरयासी सामान भनेको, अब खास यो चाहिँ जीवनयापनको सामान भन्ने बुझिन्छ। सेङह्वाल भनेको जीवन, जीवनयापन, अनि यङफुङ भनेको सामान। सेङह्वाल यङफुङ भनेको चाहिँ जीवनयापनको सामान भनेर बुझिन्छ है त। अनि सिग्य घडी, सिग्य घडी, मुनबब व्याकरण, मुनबब व्याकरण, अहुई शब्दावली शब्दको भण्डार, अहुई शब्दावली शब्दको भण्डार, मुनह्वा संस्कृति, मुनह्वा संस्कृति, छङबो जानकारी, छङबो जानकारी, छिसी, छिसी भनेको चाहिँ निर्देशन है त, छिसी भनेको निर्देशन। अनि त्यसपछि छ छिसीहरू निर्देशनको रूपमा, छिसीहरू भनेको चाहिँ निर्देशनको रूपमा, छिसीहरू भनेको निर्देशनको रूपमा, छिसी भनेको निर्देशन, छिसीहरू भनेको चाहिँ निर्देशनको रूपमा है त। अनि सामुसिल अफिस कार्यालय, सामुसिल अफिस कार्यालय, मुलगन भनेको वस्तु अथवा चिज अथवा सामान, मुलगन भनेको चाहिँ वस्तु अथवा चिज अथवा सामान। अनि योङफुङ भनेको पनि त्यही हो है त। अनि इगत, इगत भनेको यो, अनि इगे भनेको पनि यो, इगे भनेको पनि यो, अनि इ भनेको पनि यो, पढ्नु भएको छ होला नि हैन। इ भनेको पनि यो, इगे भनेको पनि यो, इगत भनेको पनि यो, सबै यो नै हुन्छ है त, यो वस्तु भन्ने लाग्छ खास। अनि त्यसै गरी छगत, छगत भनेको पनि उ त्यो हैन, छगत भनेको सरी त्यो उ त्यो नै हो है, यहाँ त्यो लेखेको छ, उ त्यो हो। खुगत भनेको चाहिँ त्यो है त, खुगत भनेको त्यो, अनि खु भनेको पनि त्यो र खुगे भनेको पनि त्यो। छगतमा चाहिँ छ भनेको त्यो र छगत भनेको अनि त्यो, छगे भनेको पनि त्यो है त, सबै त्यो लाग्छन्। र त्यसपछि मुव, मुव मुवत, मुव मुवत, मुवत मुव के, अनि यसको मुअल पनि लाग्छ है, मुअल, मुअल, मुअल भनेको पनि के भन्ने लाग्छ है त अर्थ। अनि त्यसपछि अर्को छ यानफिल, यानफिल भनेको पेन्सिल भइहाल्यो, यानफिल पेन्सिल, फोलफेन डट पेन, फोलफेन भनेको डट पेन, अनि खावै कैँची, खावै कैँची, खाल, खाल भनेको चक्कु अथवा छुरा लेखेको छ, चक्कु है त। अनि त्यसपछि थाल्यक, थाल्यक भनेको चाहिँ पात्रो क्यालेन्डर, थाल्यक पात्रो क्यालेन्डर, खम्फ्युथ कम्प्युटर, खम्फ्युथ कम्प्युटर, आङ्ग्याङ, आङ्ग्याङ भनेको चाहिँ चस्मा है त, आङ्ग्याङ भनेको चस्मा। अब यसलाई प्रयोग गर्नुलाई के हुन्छ, आङ्ग्याङुल सुदा चस्मा लगाउनु हैन। अनि त्यसपछि अर्को छ युदे फोन, युदे जन्वा, युदे फोन, यो पहिला नै पढेको थियो मोबाइल फोन।
हिउँदे जना हिउँदे फोन, मोबाइल फोन। ख्यासाङ्गी क्यालकुलेटर, ख्यासाङ्गी क्यालकुलेटर। खफ कप, खफ कप। खतकिरी भनेको चाहिँ के त? वस्तुहरू बीच हैन। खतकिरी भनेको चाहिँ वस्तुहरू बीच। त्यसपछि यङ्ग्यरादा, यङ्ग्यरादा भनेको चाहिँ जोडा मिलाउनु अथवा जोड्नु हैन। यङ्ग्यरादा भनेको जोडा मिलाउनु अथवा जोड्नु। फिग्यक शिक्षक, फिग्यक शिक्षक भनेको चाहिँ अनौपचारिक है त। फिग्यक शिक्षक भनेको अनौपचारिक। खुरिम चित्र, खुरिम चित्र। फोगी उदाहरण, फोगी उदाहरण। इगन यो चिज अथवा यो वस्तु चाहिँ अथवा यो चिज चाहिँ। खुगन भनेको चाहिँ त्यो चिज चाहिँ, त्यो चिज चाहिँ। अनि छगन भनेको ऊ त्यो चिज चाहिँ, ऊ त्यो चिज चाहिँ अथवा ऊ त्यो चिज है। यहाँ हजुरलाई पहिला नै इक्जाम्पल दिएको थिएँ चाहिँ यहाँ चाहिँ आएको रहेछ है त। जस्तै इगसुन अनि इगस, इगसुन इगत, सरी इगन, इगसुन इगन यो चिज अथवा यो चिज चाहिँ। खुगसुन खुगन यिनीहरूको सर्ट फर्म हो है यो खुगन। अनि त्यो चिज चाहिँ। छगसुन छगन भनेको ऊ त्यो चिज चाहिँ है त। अनि इगसी इगे, इगसी इगे यो चिज चाहिँ अथवा यो वस्तु चाहिँ। खुगसी खुगे त्यो चिज चाहिँ। अनि छगसी छगे भनेको चाहिँ ऊ त्यो चिज चाहिँ भनेर भनेको है त। अब यिनीहरूको चाहिँ सबै सर्ट फर्म हुन्, यिनीहरूमा अरू त्यस्तो केही पनि छैन। अनि त्यसपछि ह्युजु, ह्युजी, ह्युजी टिस्यु पेपर, ह्युजी, ह्युजी भनेको चाहिँ टिस्यु पेपर है त। ह्युजी टिस्यु पेपर। अनि खाजोक साजिन परिवारको फोटो, यगवान पासपोर्ट, अनि छिगाप पर्स, छिगाप पर्स। फिसुथादा उस्तै हुनु, फिसुथादा उस्तै हुनु। फान्देआदा भनेको चाहिँ विपरीत हुनु अथवा विरोध गर्नु। एल्सोए चाबी, साँचो अनि चाबी, यसको चाहिँ छामोलसोए, छामोलसोए भनेको चाहिँ फेरि के हुन्छ? तालचा है। छामोलसोए भनेको तालचा, यलसोए भनेको चाहिँ चाबी है त। अनि त्यसपछि खाबाङ झोला, खाबाङ झोला, ओसान छाता, ओसान छाता। वाजाङफुम कस्मेटिक सामान, श्रृङ्गार सामग्री, वाजाङफुम कस्मेटिक सामान। खौल ऐना, खौल ऐना। फित काइयो। अनि कोर्नुलाई के भन्छ? फित्ता है त। फित्ता भनेको कपाल कोर्नु है। अनि त्यसपछि अर्को छ फेगे सिरानी, फेगे सिरानी। इबुल भनेको चाहिँ के त? सिरक अथवा कम्मल, दसना भन्ने बुझिन्छ है। अनि वानसङादा भनेको चाहिँ पुरा गर्नु अथवा कम्प्लिट गर्नु। वानसङादा भनेको पुरा गर्नु अथवा कम्प्लिट गर्नु। सासिल भनेको सत्य तथ्य, सासिल भनेको सत्य तथ्य। आनिम भनेको चाहिँ होइन, यो चाहिँ सर्ट फर्म हो। आनिम आनिदाबाट आएको। अनि फान्जाङनिम क्याप्टेन अथवा लिडर, फान्जाङनिम क्याप्टेन अथवा लिडर। नेल फोप्के सुम्निदा भोलि भेट्नेछु अथवा भोलि भेटौँला हैन। अनि आल्तुरादा भनेको चाहिँ के त? सस्तो हुनु, सस्तो सुलभ हुनु है त। आल्तुरादा भनेको चाहिँ सस्तो सुलभ हुनु। यसको मिनिङ, यिनीहरूको सिमिलर मिनिङ के के छ ल भन्नु त? आल्तुरादाको सिमिलर मिनिङ के के छ त सस्तो हुनुको? एउटा सादा, सादा भनेको सस्तो हुनु हैन। अनि छर्यमादा भनेको पनि सस्तो हुनु हुन्छ होला मेबी। छर्यम, छर्यम भनेको पनि सस्तो है त। अनि सेङफिलफुम, सेङफिलफुम भनेको दैनिक आवश्यक सामग्री अथवा जीवनमा एकदमै आवश्यक सामग्रीहरू। खुइफादा भनेको चाहिँ किन्नु, खुइफादा भनेको पनि किन्नु, सादा भनेको पनि किन्नु, खुइफादा सादा किन्नु। अनि खुइफानुन थिप, अब यो खरिद गर्ने अथवा किन्ने, किन्नको लागि किन्ने टिप्स भनौँ न, थिप भनेको टिपै हो। थेयङ भनेको चाहिँ ठुलो, थेयङ भनेको ठुलो, माथु भनेको माठ, छोङजोङ भनेको विभिन्न अथवा कहिलेकाहीँ, कहिलेकाहीँ अवसर। खाक्कुम, यसको सिमिलर मिनिङ चाहिँ खाक्कुम, खाक्कुम है त, सिमिलर मिनिङ खाक्कुम। अनि त्यसपछि अर्को छ छुमाल सप्तान्न, छुमाल सप्तान्न, छुमाल सप्तान्न, छुमाल थुक्का भनेको सप्तान्न विशेष है त, छुमाल थुक्का सप्तान्न विशेष। हारिन मूल्य छुट, यल्दा भनेको खोल्नु, यल्दा भनेको खोल्नु, सिङ्न्योफुम भनेको खाद्य पदार्थहरू, सिङ्न्योफुम खाद्य पदार्थ, थायाङहान ठुलो विभिन्न, विभिन्न विविध, थायाङहान, थायाङहान भनेको विभिन्न अनि विविध। साङफुम, साङफुङ भनेको चाहिँ सामान अथवा वस्तु, साङफुङ भनेको अथवा वस्तु, सादा भनेको सस्तो हुनु, प्याक गर्नु, सादा। फान्मे भनेको बेच्नु हैन, फान्मे। अनि फाल्दा, फाल्दा भनेको पनि बेच्नु, अनि फान्मे आदा भनेको पनि बेच्नु हैन। नानुदा भनेको बाँड्नु, नानुदा भनेको बाँड्नु, भाग गर्नु। अनि नानुवा जुदा भनेको चाहिँ बाँडेर दिनु है त, बाँडेर दिनु। अनि छन्दान्जा भनेको चाहिँ विज्ञापन पर्चा, पर्चा त पर्चा तर विज्ञापनको पर्चा है यो। छन्दान्जा भनेको विज्ञापनको पर्चा। अनि छन्दान्जिरुल थोङ्गे भनेको विज्ञापनको पर्चा मार्फत, विज्ञापनको पर्चा है छन्दान्जा भनेको चाहिँ। अनि हारिन साङफुङ भनेको के त छुट सामान, छुट भएको सामानहरू, छुट भएका सामान अथवा छुट सामान। अनि हारिन खुमेक भनेको छुट रकम, छुट रकम। अनि छुछन भनेको चाहिँ सिफारिस है त, सिफारिस गरिएको छुछन। अनि दुङ भनेको आदि, दुङ भनेको चाहिँ आदि, आदि। अनि हेङ्सा भनेको इभेन्ट अथवा कार्यक्रम, हेङ्सा। हेङ्साए थेहान भनेको छ अब कार्यक्रम बारे, हेङ्साए थेहान भनेको कार्यक्रम बारे। अत्ता भनेको पाउनु अथवा प्राप्त गर्नु। अनि अनलाइन भनेको चाहिँ अनलाइन है त, अनलाइन भनेको अनलाइन। अनि सोफिङ मल भनेको किनमेल मल अथवा सपिङ मल है त, सोफिङ मल भनेको सपिङ मल। थोङ्गेस भनेको चाहिँ मार्फत। अनि छङ्गी जगुरो भनेको चाहिँ नियमित रूपमा, छङ्गी जगुरो भनेको नियमित रूपमा। त्यसपछि अर्को छ हारिन फोन है त, हारिन फोन भनेको चाहिँ के त छुट भएका फोनहरू, हारिन फोन भनेका छुट फोन अथवा छुट मूल्यका डिस्काउन्ट भएका हैन। अनि छेगोङादा भनेको चाहिँ उपलब्ध गर्नु, प्रदान गर्नु अथवा उपलब्ध गर्नु। हर्योङादा भनेको प्रयोग गर्नु, उपयोग गर्नु। अनि थुकचङ भनेको विशेषत, विशेष। थुनी छुगा भनेको थप, छुगा भनेको थप। थाङ्गुन भनेको गाजर, थाङ्गुन भनेको गाजर। छुङ्गो खरे, छुङ्गो खरे भनेको चाहिँ यो के त सेकेन्ड ह्यान्डको, विशेष गरी पुराना सामानको कारोबार हैन। छुङ्गो खरे भनेको चाहिँ पुराना सामानको कारोबार है। अनि प्लेटफर्म भनेको प्लेटफर्मै हो है त, प्लेटफर्म भनेको प्लेटफर्म। अनि त्यसपछि छ सेङह्वाल योङफुङ पुनमान आनिरा। अब यो दैनिक जीवनयापनका मात्र सामान मात्र नभएर भन्ने बुझिन्छ है त। पुनमान आनिरा भनेको मात्र नभएर। खाजन छेफुम भनेको चाहिँ यो घरेलु उपकरण अथवा घरेलु सामानहरू। खागु भनेको परिवार फर्निचर। अनि इरुगी भनेको पुग्नु, पुग्ने। अनि खागुए इरुअगी काजी, खागुए इरुअगी काजी भनेको फर्निचरसम्म है त, फर्निचरसम्म। इरहान भनेको यस्ता, इरनबाट आएको है त, इरन भनेको यस्तो हो नि, यस्ता, त्यहीबाट आएको। अनि त्यसपछि छुङ्गो भनेको सेकेन्ड ह्यान्ड सामान है त, छुङ्गो भनेको चाहिँ पुराना सेकेन्ड ह्यान्ड सामानहरू हुन्। अनि खरे भनेको प्रत्यक्ष कारोबार हैन, किनबेच कारोबार। अनि सायोङहेत्तन प्रयोग गरेको, प्रयोग गरिएको सायोङहेत्तन, आत्तन अत्तन यत्तन यो पुरै पास्ट हो। अनि थेबुबुन अधिकांश, धेरैजसो, प्राय। साई भनेको बिचमा। अनि छक्करे, छिक्करे, छिक्करे भनेको चाहिँ प्रत्यक्ष कारोबार लेनदेन, छिक्करे भनेको चाहिँ प्रत्यक्ष कारोबार अनि लेनदेन है त। अनि इरुवजिदा, इरुवजिदा भनेको चाहिँ पुरा गर्नु, उत्पन्न हुनु, जुर्नु, उत्पन्न हुनु।
अनि ख्वाल्लेन थोइदा सम्बन्धित हुनु, ख्वाल्लेन थोइदा सम्बन्धित हुनु। खुवादा भनेको चाहिँ भाग गर्नु अथवा सरी माग गर्नु अथवा खोज्नु, माग गर्नु अथवा खोज्नु। सेमुलगन भनेको चाहिँ नयाँ सामान है त, सेमुलगन भनेको नयाँ सामान। ख्याङ्गु भनेको चाहिँ अवस्था परिस्थिति, ख्याङ्गु भनेको चाहिँ अवस्था अनि परिस्थिति। अनि सागो फादा, सागो फादा भनेको किनेर बेच्ने अथवा किनबेच गर्नु है। सागो फादा भनेको किनेर बेच्ने अथवा किनबेच गर्नु। छियक भनेको क्षेत्र, अनि यसको सिमिलर भनेको चाहिँ खुयक, खुयक भनेको पनि क्षेत्र है त। अनि थेक्पे भनेको पनि डेलिभरी अथवा पार्सल है, थेक्पे भनेको डेलिभरी अथवा पार्सल। सो आशा छ साथीहरू हजुरलाई यो मिनिङहरू पक्कै पनि हेल्पफुल भयो होला, हजुरले पक्कै पनि नोट गर्नुभएको छ होला। यदि नोट गर्नुभएको छैन भने पहिला हजुरले राम्रोसँग नोट गर्नुहोला अनि राम्रोसँग पढ्नुहोला यी मिनिङहरू। र यो मिनिङहरू राम्रोसँग पढेपछि हजुरले टोटल्ली सबै कुराहरू राम्रोसित बुझ्नुहुनेछ है त। सो यति नै भन्न चाहन्छु। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई फ्युचरमा यस्तै भिडियो चाहिन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र हजुरले यहाँ यो भिडियो हेरिसकेपछि नबुझेको कुराहरू चाहिँ कमेन्टमा राखिदिनु होला भन्न चाहन्छु। सो आजको लागि यति नै, नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।